2026मा नेपालमा भित्रिएको यी दुईवटा सेमी डर्ट सेगमेन्टको दमदार बाइक मध्ये कुन चाहिँ बाइक सबभन्दा बेस्ट रहेको छ त र अहिलेको टाइममा कुन चाहिँ बाइक किन्दाखेरि तपाईँलाई सबैभन्दा राइट डिसिजन हुनसक्छ र यी दुवै बाइकमा तपाईँले पाउने सिमिल्यारिटी फिचर्स के रहेको छ, प्राइस यी दुवै बाइकको डिफ्रेन्ट कति पर्छ र कुन बाइक किन्दाखेरि सबभन्दा बेस्ट हुनसक्छ र फिचर्सदेखि लिएर माइलेज, पावर पर्फर्मेन्समा के कस्तो भिन्नताहरू रहेको छ, साथै अहिलेको टाइममा इएमआई फाइनेन्सिङ सुविधाहरू यी दुवै बाइकको कम्पनीतर्फबाट के कस्तो उपलब्ध रहेको छन्, त्यो विषयमा आजको भिडियो हामी तपाईँहरूलाई बताउने नै छौँ। साथै भिडियोको अन्त्यमा हामी कुन चाहिँ बाइक किन्दाखेरि तपाईँको लागि सबभन्दा पर्फेक्ट हुनसक्छ र किन हुनसक्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिने नै छौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न मनपर्छ, हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। फर्स्ट अफ अल, 2026 लागेसँगै विभिन्न कम्पनीले आफ्नो सेगमेन्टको सबभन्दा बेस्ट बाइकहरू भित्राइरहेका छन्। त्यसैमध्ये सिएफ मोटो 250 र हिरो कम्पनीको एक्सपल्स 210 पनि सेमी डर्ट सेगमेन्टको सबभन्दा दमदार बाइक अन्डर 6 लाखमा दुवै बाइक नेपालमा भित्रिसकेको छ। साथै अन्य बाइकहरूको फुल रिभ्यू अपडेट हेर्न चाहनुहुन्छ भने माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट या मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर सम्पूर्ण कम्पनीहरूको प्राइस अपडेटदेखि लिएर कुन कुन बाइकहरू नेपालमा आउँदैछन् र कुन कुन बाइकहरू नेपालमा रहेका छन् भन्नेदेखि सम्पूर्ण जानकारी हाम्रो च्यानलमा देख्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलको मेम्बरसिप हुन चाहनुहुन्छ भने पनि त्यसको पनि फिचर्स हामीले तपाईँहरूको लागि उपलब्ध गराइसकेका छौँ। जुन मेम्बरसिपको लिङ्क भने डिस्क्रिप्सन बक्समा मैले राखिदिएको छु, तपाईँ त्यहाँबाट जोइन हुन सक्नुहुनेछ। र आज भने हामी स्पेसल गरेर नेपालमा 2026मा भित्राएको सेमी डर्ट सेगमेन्टको सिएफ मोटो 250 ड्युल र एक्सपल्स 210 मध्ये कुन चाहिँ बेस्ट रहेको छ जानौँ है त। हिरो कम्पनीको बाइक नेपालमा सिजी मोटर्सले भित्राइरहेको छ भने ऋषि ट्रेड सेन्टरले चाहिँ सिएफ मोटो कम्पनीको बाइकहरू भित्राइरहेको छ र यो दुवै बाइकको ओरिजिन भने डिफ्रेन्ट रहेको छ। सिएफ मोटो चाइनिज बेस्ड कम्पनी हो भने hero company Indian based company रहेको छ। यी दुवै बाइकमा तपाईँले पाउने डिफ्रेन्ट लुक्स डिजाइन पनि देख्न सक्नुहुन्छ भने यसमा धेरै कुराहरू डिफ्रेन्ट रहेको छ। साथै यो दुवै बाइकमा डिफ्रेन्ट हेर्ने हो भने सिएफ मोटो 250 र एक्सपल्स 210मा इन्जिन नै डिफ्रेन्ट रहेको छ। हुन त यो 200 सिसी भन्दा माथिकै सेगमेन्टको बाइक हो, तर पनि यसमा तपाईँले पाउने इन्जिन चाहिँ डिफ्रेन्ट देख्न सक्नुहुन्छ र प्राइस भने चाहिँ एक्सपल्स 210कै फेरि बढी रहेको छ। इन्जिन वाइज हेर्नुहुन्छ भने डिस्प्लेसमेन्ट सिएफ मोटो 250को चाहिँ 249 सिसी रहेको छ र 210को चाहिँ 210 सिसी नै यसको डिस्प्लेसमेन्ट रहेको छ। दुवै बाइकमा चाहिँ लिक्विड कुल्ड इन्जिन प्रयोग भएको छ, तर डिफ्रेन्ट भनेको चाहिँ डिओएससी बेस्ड भएर चाहिँ एक्सपल्स 210 बनेको छ, जसमा single cylinder four stroke liquid cooled DOHC, यसमा BS6 OBD2 भर्जनको इन्जिन पाउन सक्नुहुन्छ भने सिएफ मोटोमा चाहिँ युरो 5 बेस्ड इन्जिन पाउन सक्नुहुन्छ, जसमा single cylinder liquid cooled SOHC based engine रहेको छ। र हिरो एक्सपल्स 210को पावर पर्फर्मेन्स र सिएफ मोटो 250 ड्युलको पावर पर्फर्मेन्स भने सिमिल्यारिटी नै रहेको छ, त्यस्तो डिफ्रेन्ट रहेको छैन। यसमा 24.4 पिएसको साथमा 8000 आरपिएम 250 ड्युलमा रहेको छ भने एक्सपल्स 210मा चाहिँ 24.6 पिएसको साथमा 9250 आरपिएम रहेको छ। यसको आरपिएम चाहिँ अलिकति बढी हिरो एक्सपल्स 210मा देख्न सक्नुहुन्छ। र यसको म्याक्सिमम टर्क हेर्ने हो भने दुवै बाइकमा 250को डिफ्रेन्ट मात्र रहेको छ आरपिएम, जसमा 22.5 एनएमको साथमा 7000 आरपिएम यसको म्याक्स टर्क रहेको छ सिएफ मोटो 250मा भने एक्सपल्स 210मा चाहिँ 20.7 एनएमको साथमा 7250 आरपिएम यसको म्याक्स टर्क रहेको छ। यसमा चाहिँ 2 एनएमको तपाईँले डिफ्रेन्ट देख्न सक्नुहुनेछ। र यसको क्लच प्लेट वाइज हेर्ने हो भने दुवै बाइकमा तपाईँले स्लिपर क्लच एसिस्ट पाउन सक्नुहुनेछ र यसै दुवै बाइकमा चाहिँ सिमिल्यारिटी भनेको गियर बक्स चाहिँ 6 स्पिड नै दिएको छ। हिरो एक्सपल्स 210 र सिएफ मोटो 250मा नै स्लिपर क्लच प्लेट एसिस्ट प्रयोग हुनु भनेको राम्रो पक्ष हो, किनभने तपाईँलाई गियर सिफ्टिङमा चाहिँ एकदम स्मुथनेस महसुस हुनेवाला छ र यो दुवै बाइकमा चाहिँ कुनै पनि त्यस्तो तपाईँलाई पेन भने हुँदैन। र यसमा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यो दुवै बाइकमा तपाईँले BS6 OBD2 भर्जनको इन्जिन पाउनुहुन्छ, एफआई इन्जिन रहेको छ। दुवै बाइकमा एलइडी हेडल्याम्प सेटअप रहेको छ, एलइडी साइड लाइट रहेको छ, एलइडी टेल लाइट रहेको छ र दुवै बाइकमा चाहिँ ड्युल च्यानल एबिएस प्रयोग गरिएको छ। थोरै डिफ्रेन्ट भनेको यसको प्राइसमा रहेको छ। हिरो एक्सपल्स 210को प्राइस भने 5,79,900 रुपियाँ रहेको छ र 50,000 कमले चाहिँ सिएफ मोटो 250को प्राइस रहेको छ। 5,49,900 रुपियाँ चाहिँ यसको प्राइस सिएफ मोटो 250 ड्युलको देख्न सक्नुहुन्छ। र यो दुवै बाइकको प्राइस तपाईँले डिफ्रेन्ट चाहिँ यसको फिचर्स वाइज अनुसार डिफ्रेन्ट देख्न सक्नुहुन्छ। फर्स्ट अफ अल, यसको फिचर्स वाइज एक्सपल्स 210मा हेर्ने हो भने टिएफटी डिस्प्ले प्रयोग गरिएको छ र अर्कोमा भने एलसिडी डिजिटल मिटर प्रयोग गरिएको छ सिएफ मोटो 250मा, जसमा तपाईँले एकदम स्मलर यसको फुल्ली डिजिटल मिटर सिएफ मोटो 250मा देख्न सक्नुहुन्छ भने एक्सपल्स 210मा चाहिँ बिग साइजको टिएफटी डिस्प्ले प्रयोग गरिएको छ, जसमा 4.3 इन्चको टिएफटी डिस्प्ले देख्न सक्नुहुन्छ। एक्सपल्स 210को स्पेसल फिचर्स वाइज हेर्ने हो भने Bluetooth navigation, turn by turn navigation पाउन सक्नुहुन्छ। फुल्ली डिजिटल मिटरमा गियर इन्डिकेटर, कल, एसएमएस अलर्टदेखि लिएर यो बाइकमा सबभन्दा राम्रो पक्ष भनेको तपाईँको बाइकमा फ्युल कति छ, अब यो फ्युलले कति कुद्छ र तपाईँको बाइक कुदेको कति आवर भयो र कति बाइक हिटमा छ भन्ने कुरा पनि रिमाइन्ड तपाईँलाई फुल्ली डिजिटल मिटरमा देखाइरहन्छ। र यो बाइकमा चाहिँ तपाईँले स्विचेबल एबिएस पाउन सक्नुहुन्छ, जसमा तिनवटा मोड दिएको छ। यसमा तपाईँले अफ रोड, रोड र रेन गरेर चाहिँ तिनवटा मोड देख्न सक्नुहुनेछ भने सिएफ मोटो 250 ड्युअलमा चाहिँ यस्तो कुनै पनि राइडिङ मोड या भनौँ एबिएसको मोड दिएको छैन र कम्पनी फिटेड नक्कल गार्ड पनि तपाईँले देख्न सक्नु हुँदैन र यसमा चाहिँ तपाईँले सिम्पल ड्युल च्यानल एबिएस पाउन सक्नुहुनेछ। सिएफ मोटो 250 ड्युल पर्पज सेगमेन्टको बाइकको फिचर्स वाइज हेर्ने हो भने यसमा एलसिडी मिटरको डट सेगमेन्टको जस्तो चाहिँ एकदम सानो metre, fully LCD digital meter प्रयोग गरिएको छ, जसमा गियर इन्डिकेटरदेखि लिएर माइलेज कति रहेको छ र साथै यो बाइकमा चाहिँ तपाईँले फ्युल कति छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। कल, एसएमएस अलर्ट पनि देख्न सक्नुहुन्छ। र दुवै एक्सपल्स 210 र सिएफ मोटो 250मा चाहिँ सिमिलरिटी भनेको चाहिँ मोबाइल चार्जिङ सकेट सी टाइपको पाउन सक्नुहुन्छ। र दुवै बाइकमा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ सेमी डट सेगमेन्टको टायर प्रयोग गरिएको छ। डिसपोइन्टेड दुवै बाइकमा छ, किनभने यसमा ट्युब टायर प्रयोग गरिएको छ। दुवै बाइकमा तपाईँले ट्युबलेस टायर देख्न सक्नु हुँदैन, ट्युबलेस टायर प्रयोग भएको छैन, ट्युब टायर नै प्रयोग गरिएको छ। र दुवै बाइकमा सिमिल्यारिटी भनेको स्पोक व्हिल प्रयोग गरिएको छ र फ्रन्टमा डिस्क र रियरमा डिस्क गरेर dual channel plus dual disc braking system देख्न सक्नुहुनेछ। र डिफ्रेन्ट भनेको एक्सपल्स 210 र सिएफ मोटो 250मा डिफ्रेन्ट भनेको सस्पेन्सन वाइज रहेको छ। युएसडी सस्पेन्सन तपाईँले सिएफ मोटो 250मा देख्न सक्नुहुन्छ भने एक्सपल्स 210मा चाहिँ टेलिस्कोपिक सस्पेन्सन नै रहेको छ। तर डिफ्रेन्ट भनेको ट्राभल सस्पेन्सन प्रयोग गरिएको छ एक्सपल्स 210मा। सिएफ मोटोमा चाहिँ रियरमा मात्र ट्राभल सस्पेन्सन प्रयोग गरिएको छ, सेन्ट्रल मोनोसक सस्पेन्सन रहेको छ भने मोनोसक सस्पेन्सन, ट्राभल सस्पेन्सन 205 एमएमको चाहिँ हिरो एक्सपल्स 210को रियरमा देख्न सक्नुहुन्छ। फ्रन्टमा भने 210 एमएमको ट्राभल सस्पेन्सन प्रयोग गरिएको छ, जसमा एडजस्टेबल फुल्ली देख्न सक्नुहुनेछ। यसमा चाहिँ 43 एमएमको फुल्ली एडजस्टेबल ट्राभल सस्पेन्सन प्रयोग गरिएको छ एक्सपल्स 210मा। र यी दुवै बाइकको कर्ब वेट भने डिफ्रेन्ट रहेको छ। 250मा तपाईँले 154 केजीको चाहिँ यसको कर्ब वेट देख्न सक्नुहुन्छ भने 170 केजीको एक्सपल्स 210मा चाहिँ तपाईँले यसको कर्ब वेट देख्न सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ यसमा लाइट वेट चाहिँ एक्सपल्स 210 भन्दा 250 ड्युल सिएफ मोटो कम्पनीतर्फबाट आउने बाइकमा रहेको छ। मोटो 250 र एक्सपल्स 210को सिट हाइट भने एकदम डिफ्रेन्ट रहेको छ। 840 एमएमको चाहिँ सिट हाइट सिएफ मोटोको रहेको छ। तपाईँको हाइट 6 फिट छ भने यो बाइक चाहिँ एकदमै पर्फेक्ट हुन्छ तपाईँको लागि। र अर्को चाहिँ अलिकति सिट हाइट कम रहेको छ, 825 एमएमको सिट हाइट रहेको छ एक्सपल्स 210मा। तपाईँ 5.5देखि लिएर माथि हाइट छ भने मजाले यो बाइक राइड गर्न सक्नुहुनेछ। यसको will base setup हेर्ने हो भने स्पोक व्हिल प्रयोग गरिएको छ। फ्रन्ट र रियरमा नै सेम स्पोक व्हिल बेस प्रयोग गरिएको छ एक्सपल्स 210 र 250 ड्युलमा। यसमा साइज हेर्ने हो भने फ्रन्टमा 21 इन्चको स्पोक व्हिल प्रयोग गरिएको छ, रियरमा भने 18 इन्चको रहेको छ। यसमा बाइकको डिफ्रेन्ट ब्रेकिङ वाइज हेर्ने हो भने चाहिँ ड्युल च्यानल एबिएसमा फ्रन्टमा स्विचेबल एबिएस मात्र प्रयोग गरिएको छ सिएफ मोटो 250 ड्युलमा भने एक्सपल्स 210मा चाहिँ मल्टिपल स्विचेबल एबिएस प्रयोग गरिएको छ, साथै मोड्स पनि रहेको छ। यही मोड्सको कारणले गर्दाखेरि, फिचर्सको कारणले एक्सपल्स 210 चाहिँ अलिक एक्सपेन्सिभ रहेको छ। सिएफ मोटो र एक्सपल्स 210को डिफ्रेन्ट भनेको यसको डिजाइनमा रहेको छ र साथै यसको ग्राउन्ड क्लियरेन्समा पनि तपाईँले डिफ्रेन्ट पाउन सक्नुहुन्छ। 245 एमएम बराबरको चाहिँ ग्राउन्ड क्लियरेन्स सिएफ मोटो 250 ड्युलमा रहेको छ भने 220 एमएमको मात्र यसमा ग्राउन्ड क्लियरेन्स तपाईँले एक्सपल्स 210मा देख्न सक्नुहुन्छ। यसमा 13 लिटरकै फ्युल ट्याङ्क क्यापेसिटी दुवैमा सिमिलरिटी नै देख्न सक्नुहुन्छ भने डिफ्रेन्ट भनेको चाहिँ यो दुवै बाइकको डिजाइनमा रहेको छ। एक्सपल्स 210को राउन्ड सेपको एलइडी हेडल्याम्प रहेको छ भने सिएफ मोटो 250मा कर्भ सेपमा देख्न सक्नुहुन्छ, जसमा चाहिँ डब्लु आकारको चाहिँ यसमा कम्पनी सिएफ मोटोले चाहिँ हेडलाइट दिएको छ भने युनिक सेपको प्रोजेक्टर एलइडी हेडल्याम्प प्रयोग गरिएको छ। सिएफ मोटो 250मा सिङ्गल प्रोजेक्टर एलइडी हेडल्याम्प रहेको छ भने हिरो एक्सपल्स 210मा चाहिँ फोर टाइप्सको डी साइजमा चाहिँ प्रोजेक्टर एलइडी हेडल्याम्प प्रयोग गरिएको छ। एस सेपमा चाहिँ डिआरएल प्रयोग गरिएको छ भने यसमा कर्भ साइडमा चाहिँ कम्पनीले सिएफ मोटोको एलइडी डिआरएल दिएको छ। र दुवै बाइकको डिफ्रेन्ट भनेको यसको साइडलाइटको डिजाइनमा पनि रहेको छ। साइडलाइट्स दुवै बाइकमा तपाईँले एलइडीमै पाउन सक्नुहुन्छ।
ह्याजर्डको अप्सन चाहिँ हिरो एक्सपल्स 210मा रहेको छ भने 250मा तपाईँले ह्याजर्डको अप्सन देख्न सक्नु हुँदैन र दुवै बाइकको टेल लाइटको डिजाइन पनि डिफ्रेन्ट रहेको छ। र दुवै बाइकको सिमिलरिटी फिचर्स हेर्ने हो भने चाहिँ इन्जिन किल स्विच अफदेखि लिएर यसमा स्टार्ट मेकानिजम सेम नै रहेको छ, जसमा सेल्फ स्टार्ट मात्र दिएको छ, किक स्टार्ट तपाईँले पाउन सक्नुहुँदैन। यसमा साइड स्ट्यान्ड इन्जिन कट अफदेखि लिएर साडी गार्ड, यसको ओपन चेन पनि सिमिलर फिचर्समा रहेको छ। एक्सपल्स 210 र सिएफ मोटो 250मा सेम टायर साइज प्रयोग भएको छ। 90/90 टायर साइज फ्रन्टमा रहेको छ भने रियरमा 120/90 रहेको छ। दुवै बाइकमा राम्रो कुरा चाहिँ यसमा डबल पर्पजको लागि ब्लक प्याटर्नको टायर प्रयोग गरिएको छ र स्पोक व्हिलको साइज मैले अघि नै भनिसकेँ, फ्रन्टमा 21 इन्चको रहेको छ, रियरमा 18 इन्च रहेको छ। दुवै बाइकमा साइज पनि सेम नै रहेको छ। र साथै कलर अप्सन भने एक्सपल्स 210 र सिएफ मोटो 250मा डिफ्रेन्ट रहेको छ। सिएफ मोटोमा चाहिँ तिनवटा कलर अप्सन पाउन सक्नुहुन्छ। एउटा ग्रे कलर अप्सन रहेको छ, व्हाइट रहेको छ र ग्रिन रहेको छ भने एक्सपल्समा चाहिँ ब्लू र ब्ल्याक सिल्भरको कम्बिनेसन देख्न सक्नुहुनेछ। दुईवटा कलर अप्सन कम्बिनेसन चाहिँ एक्सपल्स 210मा रहेको छ। तपाईँहरूलाई एक्सपल्स पनि मन पर्यो, सिएफ मोटो पनि मन पर्यो, तर यो दुवै बाइकमा चाहिँ यसको इएमआई फाइनेन्सिङ सुविधा के रहेछ भन्ने लाग्छ भने एक्सपल्स 210 र सिएफ मोटो 250मा फाइनेन्सिङ सुविधा पनि नेपालको लागि सेम नै रहेको छ, जसमा 40%, 50% र 60% डाउन पेमेन्ट 24 मन्थको लागि, 12 मन्थको लागि, 36 मन्थको लागि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले कुन फाइनेन्सिङ सुविधा लिनुहुन्छ, त्यो अनुसार तपाईँले चाहिँ फाइनेन्सिङ चार्जेस भनौँ इएमआई चाहिँ मन्थली डिफ्रेन्ट तिर्नुपर्ने हुनेछ। फाइनल क्वेसन चाहिँ सिएफ मोटो 250 र एक्सपल्स 210मा नराम्रो पक्ष के छ भन्ने कुरा चाहिँ यसमा राम्रो र नराम्रो पक्ष हेर्ने हो भने राम्रो पक्ष त मैले तपाईँलाई भनिसकेँ, यसमा फुली फिचर्स लोडेड रहेको छ दुवै बाइकमा। स्पेसल एक्सपल्स 210 चाहिँ फिचर्स लोडेड प्लस यसको पावर पर्फर्मेन्स पनि एकदमै राम्रो रहेको छ। 250 बराबरको यसमा कम्पनीले चाहिँ पावर पर्फर्मेन्स दिएको छ र एक्सपल्स 210लाई छोडेर चाहिँ सिएफ मोटो 250 लिने हो भने चाहिँ यसमा डिसपोइन्टेडको कुरा हेर्ने हो भने तपाईँलाई सर्भिसिङ कस्ट एक्सपल्सको तुलनामा धेरै आउन सक्छ। एक्सपल्सको कस्ट चाहिँ सर्भिसिङ कस्ट अलिकति कम छ। यो सिसी वाइज अनुसार पनि डिफ्रेन्ट हुने गर्दछ र कम्पनी अनुसार पनि सर्भिसिङ कस्टहरू डिफ्रेन्ट रहेको छ नेपालको तुलनामा। र यो दुवै बाइकमध्ये कुन लिने भने फाइनल क्वेसन तपाईँको मनमा छ भने यो बाइकमध्ये एकदम तपाईँलाई फिचर्स धेरै चाहिएको छ भने एक्सपल्स 210 तपाईँको लागि सबभन्दा बेस्ट अप्सन रहेको छ। तपाईँलाई फिचर्स धेरै चाहिँदैन, तपाईँलाई डट सेभेनको जस्तो बाइक तर futuristic design plus modern design भएको चाहिँ सेमी डट बाइक हेर्दै हुनुहुन्छ, हन्डा XR 190 एलको डिफ्रेन्ट अप्सन हेर्दै हुनुहुन्छ, अन्डर 6 लाक्समा एक्सपल्स 210को प्राइसभन्दा कम लो प्राइसमा भने तपाईँलाई सिएफ मोटो 250 एकदम बेस्ट प्राइसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। उत्तिकै पावर पर्फर्मेन्स रहेको छ। फिचर्स चाहिँ यदि तपाईँलाई चाहिएको छ, मोडहरू चाहिएको छ भने चाहिँ टिएफटी डिस्प्ले भएको बाइक चाहिँ एक्सपल्स 210 रहेको छ, यसलाई चुज गर्न सक्नुहुनेछ। तपाईँलाई नर्मल चिज भए पनि हुन्छ, फुल डिजिटल मिटर मात्र भए हुन्छ, एबिएस छँदैछ भन्ने लाग्छ भने सिएफ मोटो 250 तपाईँले चुज गर्न सक्नुहुन्छ। आजको रिकमेन्डेसन भनेको चाहिँ फिचर्स वाइज जाने हो भने चाहिँ एक्सपल्स 210 बेस्ट रहेको छ। तपाईँलाई फिचर्स चाहिएको छैन भने चाहिँ सिएफ मोटो 250 सबैभन्दा बेस्ट रहेको छ। सो ओभरअल एक्सपल्स 210 र सिएफ मोटो 250 मध्ये कुन चाहिँ लिने डाउट क्लियर भयो होला। र प्राइस वाइज हेर्नुहुन्छ भने चाहिँ कम प्राइसमा तपाईँले सिएफ मोटो 250 पाउँदै हुनुहुन्छ। अलि एक्स्ट्रा प्राइस तपाईँले एक्स्ट्रा फिचर्स चाहनुहुन्छ भने चाहिँ सिएफ मोटो छोडेर तपाईँले एक्सपल्स 210 लिन सक्नुहुन्छ। दुवैमा राम्रो नराम्रो पक्ष मैले तपाईँलाई भनिसकेँ। दुवै बाइकको नराम्रो पक्ष भनेको टायर नै रहेको छ, अरू कुरा सबै कुरा बेस्ट रहेको छ। माइलेज वाइज कुरा गर्ने भने दुवै बाइकमा तपाईँले माइलेज चाहिँ सेम नै पाउन सक्नुहुन्छ, 30देखि 35को माइलेज रहनेछ। र नेपालको रोडको प्रेजेन्स अनुसार तपाईँले कसरी चलाउनुहुन्छ त्यो अनुसार पनि माइलेज डिफ्रेन्ट रहनेवाला छ। सो तपाईँलाई यो बाइकमध्ये कुन चाहिँ मन पर्यो, आजको बाइकको भिडियो रिभ्यूको हजुरलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट तपाईँहरूको लागि लिएर आउने नै छौँ। आजलाई पनि म बिदा हुन्छु।